माननीय गृहमन्त्री पार्टी सभापति रवि लामिछानेज्यूको प्रस्थान भइसकेको छ। यहाँहरूलाई स्वागतको निम्ति म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हामी माझमा पार्टी उपसभापति एवं अर्थविद माननीय डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ। यस्तै गरेर जिल्ला, नगर, गाउँ विभिन्न क्षेत्रमा विभिन्न विशिष्ट पदहरूमा रहेर महत्त्वपूर्ण भूमिका खेल्नुभएका आदरणीय व्यक्ति व्यक्तित्व, राष्ट्रिय समुन्नतिको अभियान कर्मी मित्रहरूलाई म यो र्यालीमा सहभागी भएर सहयोग प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो र्याली बजार परिक्रमा गर्ने क्रममा रहेको छ। माननीय गृहमन्त्री एवं पार्टी सभापति रवि लामिछानेज्यूको प्रस्थान भइसकेको छ। उहाँको नेतृत्वमा र्याली अगाडि बढिसकेको छ। यो तल्लो बजार पुगेर फेरि कार्यक्रम स्थलमा आउने क्रम रहेको कुरा म अवगत गराउन चाहन्छु र यहाँले पनि सहभागी भएर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु।
यो देशमा म एउटा मानिस खोजिरहेछु,
कस्तो छ दाइ, माहौल कस्तो छ? गजब छ, गजब छ। We will sweep Ilam.
रक्षार्थ जन्मिएका छन् कि सपुत कोही, यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु। यो देशमा म एउटा मानिस।
कसलाई कसलाई कहिले कहिले कुन कुन केसमा कहाँ पठाउने भन्ने कुराको म्यान्डेट नेपाली जनताले गत चुनावमा दिएर पठाएको कुरा मैले बोलेको छैन। जसले जिन्दगीभरि अनेकौं काण्डहरू घटाए, हवाईजहाज किन्दादेखि लिएर सियो किन्दासम्म कमिसन खाएर देशलाई अनेकौं विकृतिको चाङमा हालेर देशका युवालाई देशमा बस्न नसक्ने बनाएर, उद्योग कल कारखाना चल्न नसक्ने बनाएर, बाटोघाटाहरूलाई अस्तव्यस्त बनाएर, परियोजनाहरूलाई 30औं वर्षसम्म सम्पन्न नगराएर बसेका छन्। उनीहरू हामीलाई ठग भनिरहेका छन्। मेरो त डिमोसन गरेछन्। गत चुनावमा, चुनावको 4 दिन अगाडि चितवनमा उपचुनावमा उठ्दाखेरि 2 अर्ब खायो भनेर पत्रिकामा हेडलाइन छापेका थिए। चुनावको 4 दिन अगाडि 2 अर्बबाट अहिले घटाएर 2 करोड खायो भन्दै रहेछन्। घटाउँदै आउँदै घट्दैछन्। कुन दिन मेरो केटाकेटीमा टोलमा खाएको 200 रुपियाँ र 20 रुपियाँको पनि हिसाब निकाल्छन् होला, ढुक्क भएर बस्नुहोस्, खोज्दै हिँडिरहेका छन्। तिनको हिसाब खोज्ने दिन पनि आउँदैछ, म तयार भएर बसेको छु। अघिल्लो दिनसम्म आफ्नो सरकार हुँदा यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले। अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। राजीनामा तिमीले हामीसँग माग्नु पर्दैन, काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग। खल्तीभरि मागै माग बोकेर हिँडेको छु। यता छामे पनि जनताको गुनासो, यता छामे पनि जनताको गुनासो। यी गुनासोहरू के हुन्? 34-34 वर्षसम्म यी गुनासोहरूलाई सम्बोधन किन गर्न नसक्यो? उपस्थित हुनुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो नमस्कार। यो चर्को घाम।